वास्तविक नाम राजीव गुरुङ, तर चलन चल्तीको नाम दीपक मनाङे। पेसा गुण्डा नाइकेदेखि प्रदेश सभा सदस्य हुँदै मन्त्रीसम्म। सर्वोच्च अदालतको फैसलापछि फरार तर प्रहरीको पक्राउसँगै कारागार चलन। यति कुराले प्रश्न पार्छ, नागरिकमाथि कस्ता व्यक्तिहरूले शासन गर्दैछन्, विगतमा पनि कस्ता व्यक्तिहरू राजनीतिमा पदार्पण गरे भन्ने। 2061 साल वैशाख 31 गते बिहिबार महाराजगञ्ज पानीपोखरी स्थित चाइनिज चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइके चक्रे मिलन भनेर चिनिने मिलन गुरुङमाथि खुँडा प्रहार भयो। उनीमाथि प्रहार भएको खुँडाले उनको हात छिन्यो। यही घटनाका मुख्य योजनाकार मानिएका गुण्डा नाइके दीपक मनाङे 20 वर्षपछि सर्वोच्च अदालतबाट दोषी ठहर भई जेल चलान भएका हुन्। मन्त्री छाडेको 2 महिनापछि जेल चलान। दीपक मनाङे 2 महिना अगाडि पनि गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री थिए। काङ्ग्रेस एमालेको सत्ता सहकार्य भएपछि उनलाई वन तथा वातावरण मन्त्रालय दिइएको थियो। तर उनले यस्तो मन्त्रालय पनि के काम भन्दै कार्तिक 17 गते मन्त्री पदबाट राजीनामा दिए भने मन्त्री पद आफूले बिक्रीमा राखेको भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिए। उनको त्यो अभिव्यक्ति निकै आलोचित भयो। 6 वर्षमा 6 पटक मन्त्री र जेल यात्रा। 2074 सालको चुनावमा नेकपा एमालेको समर्थनमा मनाङमा नेपाली काङ्ग्रेसका कर्म गुरुङलाई हराउँदै उनी पहिलोपटक प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। प्रदेशसभा सदस्यमा निर्वाचित भए पनि उनी उच्च अदालतको फैसलाका कारण शपथ लिएका थिएनन्। सांसद निर्वाचित भए पनि शपथ नलिई हिँडेका मनाङे 2075 वैशाख 6 गते पक्राउ परे। पक्राउ परेपछि उनी उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालत पुगे। सर्वोच्चले उनलाई थुना बाहिरै रहेर मुद्दा लड्न सुविधा दियो। त्यसपछि 2075 पुस 6 गते उनी थुनामुक्त भए। थुनामुक्त भएको 6 दिनपछि पुस 11 गते शपथ लिन गण्डकी प्रदेश सभामा निवेदन दिए। त्यसको एक महिनापछि अर्थात् माघ 14 गते शपथ लिए। यसरी जेलबाट छुटेको एक महिनापछि सांसदको शपथ लिएका मनाङे 2078 वैशाख 16 गते हाल सञ्चार मन्त्री रहेका पृथ्वी सुब्बा गुरुङको क्याबिनेटमा पहिलोपटक खेलकुद मन्त्री बने। नेकपा विभाजनका बेला पहिलोपटक मन्त्री बनेका मनाङे पीएस गुरुङले विश्वासको मत पाउन नसकेपछि पुनः 2078 वैशाख 29 गते ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका उनै पीएसकै नेतृत्वको मन्त्रीमण्डलमा दोस्रो पटक पनि मन्त्री बने। मनाङे दोस्रो पटक मन्त्री बनेका बेला पनि पीएसले विश्वासको मत पाएनन्। त्यसपछि कङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेल नेतृत्वको मन्त्रीमण्डलमा उनी तेस्रो पटक मन्त्री बने। यतिबेला उनी बिना विभागीय मन्त्री थिए। पछि उनलाई खेलकुद मन्त्रालयको जिम्मेवारी दियो। यसरी पहिलो पटक सांसद निर्वाचित हुँदा नै 3 पटक मन्त्री बनेका मनाङे 2079को निर्वाचनपछि बनेको एमाले माओवादी गठबन्धनको खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारमा चौथो पटक मन्त्री बने। तर कङ्ग्रेस माओवादी गठबन्धन लगत्तै उनको मन्त्री पद गुम्यो। त्यसपछि फेरि बनेको एमाले माओवादी गठबन्धनको सरकारमा उनी 2080 चैत 5 गते पाँचौं पटक भौतिक पूर्वाधार मन्त्री बने। यो सरकार गठनका विरुद्ध कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे अदालत पुगे। अदालतले खगराजलाई सत्ताच्युत गरी पाण्डेलाई मुख्यमन्त्री बन्ने फैसला गर्यो। अदालतको फैसलापछि मनाङे पनि पाण्डेकै मन्त्रीमण्डलमा पुगे। सबै दलका लागि प्रिय र अनिवार्य जस्तै बनिसकेका मनाङे छैटौं पटक भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री बने। कारागारबाट निस्किएको 6 वर्षमा 6 पटक मन्त्री बनेका मनाङे पछिल्लो पटक एमाले काङ्ग्रेसको सत्ता सहकार्यसँगै भौतिक पूर्वाधार मन्त्रालय नपाएपछि सत्ताबाट बाहिरिए। मनाङेको राजनीतिक यात्रा। गुण्डा नाइकेहरूकै गुरु मानिने जगत गौचनले राजपरिवारको संरक्षणमा नेपालमा गुण्डागर्दी भित्राएको प्रहरी अधिकारीहरू बताउँछन्। मार्शल आर्टको प्रशिक्षक समेत रहेका गौचनले राजपरिवारका सदस्यकै सुझाव अनुसार सुरुवातमा गुण्डा परिचालन गर्ने गर्थे। त्यसैले नेपालमा रहेको पुराना क वर्गका गुण्डाहरूको साइनो हेर्ने हो भने राजपरिवार र राप्रपाभित्र नै देखिन्छ। दीपक मनाङे पनि सुरुवातमा राजावादी दलहरूसँगै निकट थिए। यतिसम्म कि विगतमा उनी राप्रपा मनाङको जिल्ला अध्यक्ष समेत बनेका थिए। संविधान निर्माणपछि भएको पहिलो पटकको स्थानीय निर्वाचनका बेला सुरक्षा थ्रेट भन्दै उनलाई 5 दिनसम्म प्रहरीले हिरासतमा राखेको थियो। त्यसपछि उनी एमाले र काङ्ग्रेस दुवै दलका नेताहरूसँग नजिक थिए। तर 2074 साल असोजमा भने एमाले प्रवेश गरे। एमाले प्रवेश गरे पनि मनाङ प्रदेश सभा खमा एमालेबाट दिइएको टिकटको विषयमा चौतर्फी आलोचना भएपछि उनी स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचन लडेका थिए भने उम्मेद्वार नउठाएर उनलाई एमाले सघाएको थियो। निर्वाचनपछि नेकपामै आबद्ध रहेका मनाङे नेकपा विभाजनपछि नेकपा एकीकृत समाजवादीतिर नजिक भए। तर पछिल्लो समय आफू नेकपा एस पनि छोडेको घोषणा मनाङेले गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।